यहोशू 10। बेतहोरोनमा 5005 राजाहरूको हार र मृत्यु। यहोशूले यस सहर कब्जा गरेर ध्वंस पारे। एका राजा र सहरलाई यरीहो र त्यहाँका राजालाई जस्तै गरे र गिबोनका बासिन्दाहरूले इजरायलीसँग सन्धि गरेर बसेका छन् भन्ने खबर यरूशलेमका राजा अदोनी सेदेकले पाए र उनी र उनका मानिसहरू ज्यादै डराए, किनभने गिबोन एक ठूलो नगर थियो। राजकीय नगर झैँ त्यो ए भन्दा पनि ठूलो थियो र त्यहाँका सबै निवासीहरू शूरवीर थिए। यसकारण यरूशलेमका राजा अदोनी सेदेकले हेब्रोनका राजा होहाम, यर्मुतका राजा पिराम, लाकिसका राजा यापी, एग्लोनका राजा दबीरलाई आह्वान गरे, म कहाँ आउनुहोस् र गिबोनमाथि हमला गर्न मलाई मद्दत गर्नुहोस्, किनकि त्यसले यहोशू र इजरायलीहरूसँग मिलाप गरेछ। तब एमोरीहरूका 5 राजा अर्थात् यरूशलेम, हेब्रोन, यर्मुत, लाकिस र एग्लोनका 5 राजाहरूले उनीहरूका आफ्ना सबै सेना समेत गिबोनको सामु छाउनी बनाएर त्यसको विरुद्ध लडाईँ गरे। यसर्थ गिबोनका मानिसहरूले गिलगालको छाउनीमा यहोशू कहाँ यसो भनेर मानिस पठाए, हामी कहाँ चाँडो आएर हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस्, आफ्नो दासहरूलाई नत्याग्नुहोस्, किनकि पहाडी देशमा बस्ने एमोरीहरूका सबै राजाहरू हाम्रा विरुद्धमा भेला भएका छन्। त्यसकारण सारा फौज र वीर योद्धाहरू लिएर यहोशू गिलगालबाट गए। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि मैले उनीहरूलाई तेरो हातमा सुम्पिदिएको छु। उनीहरू एकजना पनि तेरो सामुन्ने टिक्न सक्ने छैन। यहोशू रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि जाइ लागे। परमप्रभुले उनीहरूलाई इजरायलको सामुन्ने अस्तव्यस्त पार्नुभयो र इजरायलीहरूले गिबोनमा उनीहरूलाई ठूलो विजय साथ पराजय गरे र बेतहोरोनको उकालो बाटोमा उनीहरूलाई खेदेर आजेका र मकेदासम्म मार्दै गए। इजरायलीहरूका सामुन्नेबाट उनीहरू जसै बेत होरोनदेखि आजेकासम्म ओह्रालोमा भाग्दै थिए, परमप्रभुले स्वर्गबाट उनीहरूमाथि ठूला ठूला असिना झारिदिनुभयो। उनीहरूमध्ये इजरायलीहरूले तरबारले मारेको भन्दा धेरैजना असिनाले मरे। परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूको हातमा सुम्पिनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य त गिबोनमाथि र हे चन्द्र त चाहिँ अर्यालोनको बेसीमाथि अडिरह। जाति शत्रुमाथि प्रतिशोध नलुन्जेल सूर्य र चन्द्र थामिए। यो कुराको उल्लेख यासारको पुस्तकमा पनि छ। सूर्य आकाश मण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुर गरेन। परमप्रभुले मानिसको कुरा सुन्नुभयो। त्यो दिन जस्तो उहिले र पछि कहिले भएन। अवश्य इजरायलीहरूको निम्ति परमप्रभुले युद्ध गर्नुभयो। तब यहोशू र तिनका साथमा सारा इजरायलीहरू गिलगालको छाउनीमा फर्के। अब ती 5000हरू भागेर मकेदाको गुफामा लुकेका थिए। अब ती 5 राजाहरू भागेर मकेदाको गुफामा लुकेका थिए। ती पाँचै राजा मकेदाको गुफामा लुकेको फेला परे भन्ने समाचार यहोशू कहाँ पुग्यो। यहोशूले भने, ठुला ठुला ढुङ्गा गुडाएर त्यस गुफाको मुखमा राखिदेऊ र उनीहरूलाई रुङ्नलाई मानिसहरू नजिकै राख, तर तिमीहरू चाहिँ नपर्ख, आफ्नो शत्रुलाई पछि पछि खेद, उनीहरूलाई पछिल्तिरबाट आक्रमण गर, उनीहरूलाई उनका सहरहरूमा प्रवेश गर्न नदेऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको हातमा सुम्पनु भएको छ। अब यहोशू र इजरायलीहरूले उनीहरूलाई संहार गरेर सत्यानाश पारे र बाँचेकाहरू जति थिए उनीहरू पर्खालले घेरिएका सहरहरूभित्र प्रवेश गरे। तब सबै मानिस मकेदाको छाउनीमा यहोशूकहाँ कुशल साथ फर्के।
इजरायलीहरूका विरुद्धमा कसैको वाक्य फुटेन। यहोशूले भने, गुफाको मुख खोलेर ती 5 राजालाई गुफाबाट निकालेर मकहाँ ल्याऊ। तिनीहरूले त्यसै गरे। यरूशलेमका राजा, हेब्रोनका राजा, यर्मूतका राजा, लाकीशका राजा र एग्लोनका राजा, यी पाँचै राजालाई गुफाबाट निकालेर ल्याए। तिनीहरूले ती राजालाई यहोशू कहाँ ल्याएपछि यहोशूले इजरायलका सारा मानिसहरूलाई र तिनीहरूसँग आउने लडाईँका सेनापतिहरूलाई बोलाएर भने, यता आओ र तिमीहरूका खुट्टाले यिनीहरूका गर्दनमा ठेक। अनि तिनीहरू आएर आफ्नो खुट्टाले तिनीहरूको गर्दनमा टेके। यहोशूले तिनीहरूलाई भने, नडराओ, हरेस नखाओ, हिम्मत गरेर बलियो हौ, किनकि तिमीहरूले लड्नुपर्ने तिमीहरूको बैरीहरू सबैलाई परमप्रभुले यसै गर्नुहुनेछ। तब यहोशूले उनीहरूलाई हिर्काएर मारे र उनीहरूलाई 5वटा रुखमा झुन्ड्याइदिए अनि तिनीहरू साँझसम्म रुखमा झुन्डिरहे। सूर्यास्तको बेलामा यहोशूले आज्ञा गरे र तिनीहरूले उनीहरूलाई रुखबाट झारेर उनीहरू लुकेको त्यही गुफामा फालिदिए र गुफाको मुखमा ठूला ठूला ढुङ्गाहरू राखिदिए, जो आजको दिनसम्म छँदैछ। अनि त्यही दिन यहोशूले मकेदा कब्जा गरे र त्यसलाई र त्यसका राजालाई समेत तरबारले नाश गरे। तिनले त्यसमा भएका सबै मानिसहरूलाई नाश गरे र कसैलाई पनि बाँकी राखेनन्। तिनले यरीहोका राजालाई गरे जस्तै मकेदाका राजालाई पनि गरे। दक्षिण कनानको विजय। त्यसपछि यहोशू सबै इजरायलीहरूको साथमा मकेदाबाट हिँडेर लिब्ना गए र त्यसलाई आक्रमण गरे। परमप्रभुले त्यो देशका राजालाई इजरायलीहरूको हातमा सुम्पिदिनुभयो र तिनलाई र त्यहाँ भएका सबै मानिसहरूलाई तरबारले नाश गरे। तिनले त्यहाँ सबैलाई कसैलाई पनि बाँकी राखेनन्। यरीहोका राजालाई तिनले यसो जसो गरेका थिए त्यहाँका राजालाई पनि तिनले त्यस्तै गरे। तब यहोशू सबै इजरायलीहरूको साथमा लिब्नाबाट हिँडेर लाकीशमा गए र घेरा हालेर त्यसलाई आक्रमण गरे। परमप्रभुले लाकीशलाई इजरायलीहरूको हातमा सुम्पिदिनुभयो र दोस्रो दिन तिनीहरूले त्यो कब्जा गरे। अनि त्यसलाई र त्यसमा भएका सबै मानिसलाई तिनले लिब्नालाई गरे बमोजिम गरे, तरबारले उनीहरूलाई नाश गरे। त्यसै बेला गेजेरका राजा होराम लाकीशलाई मद्दत गर्नलाई आए, तर यहोशूले कसैलाई पनि जीवित नराखी उनलाई र उनका सेनाहरूलाई पराजित गरे। त्यसपछि यहोशू सारा इजरायलीहरूको साथमा लाकीशबाट हिँडेर एग्लोनमा गए र तिनीहरूले घेरा हालेर त्यसमाथि आक्रमण गरे। तिनीहरूले त्यही दिन त्यसलाई कब्जा गरेर तरबारले नाश गरे। तिनीहरूले लाकीशलाई चाहिँ त्यहाँका सबै प्राणीलाई तरबारले खतम गरे। तब यहोशू सारा इजरायलीहरूका साथमा एग्लोनबाट उक्लेर हेब्रोनमा गए र तिनीहरूले त्यसमाथि आक्रमण गरे। तिनीहरूले त्यो सहर कब्जा गरे र त्यसलाई र त्यसको राजालाई र त्यसका सबै गाउँहरू र तिनमा भएका सबै मानिसहरूलाई तरबारले नाश गरे। तिनीहरूले कसैलाई पनि बाँकी राखेनन्। एग्लोनमा चाहिँ तिनीहरूले त्यसलाई र त्यसमा भएका सबैलाई पूर्ण रूपले ध्वस्त पारे। तब यहोशू सारा इजरायलीहरूको साथमा फर्केर दबीरमा गए, त्यसलाई आक्रमण गरे। तिनीहरूले त्यसलाई, त्यसका राजालाई र त्यसका सारा गाउँहरूलाई कब्जा गरे र तिनीहरूले उनीहरूलाई तरबारले नाश गरे। त्यसमा भएका सबै मानिसहरूलाई नाश पारे। तिनले कसैलाई पनि बाँकी राखेनन्। तिनीहरूले हेब्रोन र लिब्ना तथा त्यहाँका राजाहरूलाई गरे चाहिँ दबीर र त्यसका राजाहरूलाई पनि गरे। यसरी यहोशूले सबै देश अर्थात् पहाडी देश, नेगेब भनिने दक्षिणी देश, तराई र पहाड र त्यहाँका सबै राजाहरूलाई समेत परास्त गरे। तिनले एउटालाई पनि बाँकी राखेनन्। परमप्रभु इजरायलका परमेश्वरको आज्ञा बमोजिम सास फेर्ने जति सबैलाई तिनले नाश पारे। यहोशूले कादेश बर्नेदेखि लिएर गाजासम्म र गोसेनदेखि गिबोनसम्मको सबै क्षेत्रलाई परास्त गरे। यी सब राजाहरूलाई उनीहरूको देशहरू समेत यहोशूले एउटै धाबामा जिते, किनभने परमप्रभु इजरायलका परमेश्वरले नै इजरायलीहरूका निम्ति युद्ध गर्नुभएको थियो।
त्यसपछि यहोशू सबै इजरायलीहरूका साथमा गिलगालको छाउनीमा फर्के।